सुखद पक्ष हो भन्ने मलाई लाग्छ। यहाँ सबै मित्रहरूले भनिसक्नुभयो, विकासका विभिन्न आयाम हुन्छ। अब हामीले ठान्छौँ बाटोघाटो र भवनहरू मात्रै विकास हो, तर विकासका कुरा, विकास मुख्य विकास भनेको सफ्टवेयर हो। सफ्टवेयरको पाटोमा विकास हुनुपर्छ। अघि यहाँ कुरा आएको थियो, थोरै कुरा कताबाट हिँड्यौँ। राज्य त अमूर्त चिज हो। त्यो राज्यलाई पूर्णता दिनलाई यिनै कुरा चाहिन्छ। त्यहाँ बस्ने मान्छे, तिनीहरूको कला, संस्कृति, जीवन भयो भने मात्र राष्ट्र हुन्छ, राज्य हुन्छ, नभए त्यो अमूर्त चिज हो। त्यसकारणले हामीले सरावल गाउँपालिकामा विकासका काम सँगसँगै हामीले हाम्रो विकासलाई चाहिँ चौतर्फी विकास बनाउनुपर्छ, हरेक सेक्टरका विकास गर्नुपर्छ भन्ने हामी छलफल गर्दै थियौँ। मित्र हाम्रो नरबहादुरजी आफ्नो घरमा आएको बेलामा एक दिन यहाँ आफ्नै क्लासमेट साथीहरूलाई भेट्न आउनुभएको थियो। यसै सन्दर्भमा छलफल हुँदाहुँदै हामी यो विषयमा हामीले हाम्रो पर्यटनका कुरा गर्दैछौँ, हामीले होमस्टेका कुरा गर्दैछौँ। यो गर्दै हामीले यी हाम्रा अथाह सम्पत्ति हुन्, यी सरावलका यी सम्पत्ति हुन्, यी सम्पत्तिहरूलाई कसरी संरक्षण गर्ने, कसरी प्रचार गर्ने भन्दै जाँदाखेरि मित्रको यो कलाको रूपमा हामीले यहाँ अगाडि राख्ने र उहाँको जुन एकल प्रदर्शनी आज यहाँ गर्ने अवसर प्राप्त हो, त्यसको लागि नरबहादुरजीलाई धेरै धेरै धन्यवाद छ। तर यो सरावल गाउँपालिकाको नाम नरबहादुरको कारणले पनि अगाडि बढ्न सक्छ। अघि नै प्रतिबद्धता राख्नुभएको छ। यी कला हाम्रा थारू संस्कृतिहरू छन्, हाम्रा यादवी फरुवाई नाचहरू छ, हाम्रा यी सिमसार क्षेत्रहरू छन्, हाम्रा ईसापूर्व 500 अगाडिका हाम्रा धरोहर त्यहाँ छन्, कोल वृक्ष जस्ता धरोहर छन्। यी धरोहरलाई हामीले कलाको माध्यमबाट, संस्कृतिको माध्यमबाट अगाडि बढाउन चाहिरहेका छौँ। यहाँ हामी अशोकजी आइसक्नु भएको छ। हामीले कार्यालयको तर्फबाट उहाँलाई जिम्मा दिएका छौँ। अब यसलाई संस्थागत बनाउनुपर्छ। आज उहाँको एउटा व्यक्तिगत प्रयासले यो काम भयो भने यसलाई अब संस्थागत रूपमा दिन कुनै एउटा संरचना हामी यहाँ बनाउँदैछौँ। एउटा समिति, पालिका स्तरीय समिति, कला संस्कृतिलाई समेट्ने, साहित्य, कला र संस्कृति सबैलाई समेट्ने गरी एउटा समिति बनाएर, एउटा संयन्त्र बनाएर त्यो संयन्त्र मार्फत हामीले यो काम गऱ्यौँ भने त्यो दिगो होला भन्ने अपेक्षा लिएर हामीले उहाँलाई एक्सर्साइजको जिम्मा उहाँलाई दिएका छौँ। मलाई लाग्छ उहाँले केही काम अगाडि बढाउनु भयो होला। र आजको यो अवसरमा म धेरै कुरा नराखिकन, कुरा त हामीले कलाकारकै सुन्ने हो, आजको दिनमा उहाँहरूकै सिप देख्ने हो हामीले, त्यसैले हामी कम बोल्ने हो भन्ने कुरा पनि म राख्दै यहाँहरूलाई हाम्रो यस्तो ठाउँमा आएर हाम्रो मनोजी, हाम्रो नरबहादुरजीलाई उत्साह भरिदिन नेपालका वरिष्ठ कलाकारहरू उपस्थित भइदिनु भयो। त्यस कारणले म फेरि पनि सरावल गाउँपालिकाको तर्फबाट यहाँहरूलाई विशेष विशेष धन्यवाद दिँदै आगामी दिनमा हातेमालो सदैव रहोस्। सरावल गाउँपालिका सबै चौतर्फी विकासमा अगाडि बढेको छ, त्यसमा यहाँहरूको पनि हैसियत होस् भन्ने अपेक्षा राख्दै र यो एकल प्रदर्शनी जो राख्नुभयो, यो कला नरबहादुरजीको सधैँभरि अगाडि बढिरहोस्, सफलता चुमिरहोस् र नरबहादुरको कलाकारिताले सरावल गाउँपालिका पनि अगाडि बढ्न मद्दत मिलोस्। र तपाईँको आफ्नो पर्सनल क्यारियर होला, तपाईँको आफ्नो क्यारियर पाथ होला, बुवा आमा हुनुहुन्छ, तपाईँको पारिवारिक कुरा होला, त्यो त्यति हुँदाहुँदै पनि यो सरावल गाउँपालिकामा का तपाईँ सचेत राष्ट्रिय स्तरमा गनिने नागरिक भइसकेको नाताले यो पालिकालाई अगाडि बढाउनलाई तपाईँको पनि जिम्मेवारी छ। त्यसकारण तपाईँले यो जिम्मेवारी बोधको एउटा सुरुवात हो भन्ने मैले अपेक्षा लिएको छु र यो जिम्मेवारी अझै अगाडि बढाइदिनु हुनेछ भन्ने पनि आशा राख्दै पुनः हाम्रो पालिकामा आउनुभएका सम्पूर्ण वरिष्ठ कलाकारहरूलाई पुनः स्वागत गर्दै यहाँहरूलाई धन्यवाद दिँदै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त नमस्कार।